रसुवामा बाढीको कहर, 28 प्रहरी अझै सम्पर्कविहीन, 3397 प्रहरी परिचालन। रसुवा जिल्लामा आएको बाढीका कारण सुरक्षा अवस्था प्रभावित बनेको छ। बाढीपछि जिल्लाका विभिन्न प्रहरी इकाइमा कार्यरत 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कविहीन रहेको विवरण सार्वजनिक भएको छ। उपलब्ध विवरण अनुसार इलाका प्रहरी कार्यालय टिमुरेका कार्यरत 23 जना मध्ये 13 जना सम्पर्कमा आएका छन् भने बाँकी सम्पर्कविहीन छन्। यस्तै प्रहरी चौकी रसुवा गढी, स्याफ्रुबेसी, मैलुङ, बेत्रावती र हाकुमा कार्यरत प्रहरीमध्ये पनि केही कर्मचारी सम्पर्कविहीन रहेको जनाइएको छ। बाढी तथा विपदको अवस्थालाई मध्यनजर गर्दै 3397 जना प्रहरी परिचालन गरिएको विवरणमा उल्लेख छ। प्रहरी टोली उद्धार, खोज तथा राहत व्यवस्थापनमा खटिएको छ। यस्तै बाढी तथा पहिरोका कारण ठूलो मानवीय क्षति भएको विवरणमा उल्लेख छ। 157 जनाको शव फेला परेको तथा विभिन्न अस्पतालमा 39 जना घाइते उपचाररत रहेको जनाइएको छ। घाइतेहरूको काठमाडौँ सहित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। फेला परेका शवमध्ये रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 27, चितवनमा 64, गोर्खामा 11, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 जनाको विवरण प्रस्तुत गरिएको छ। बाढीबाट प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्यलाई तीव्र पारिएको छ भने सम्पर्कविहीन प्रहरी कर्मचारी तथा अन्य नागरिकहरूको अवस्थाबारे खोजी भइरहेको छ।